एकीकृत कर्मचारी सङ्गठनले आगामी 19 मईमा हुन गइरहेको दार्जिलिङ विधानसभा उपचुनावमा टिएमसी पार्टी समर्थित निर्दलीय उम्मेद्वार तथा गोजमुमो अध्यक्ष विनय तामाङलाई समर्थन गर्ने घोषणा गरेको छ। बुधबार दार्जिलिङको हरिमन हलमा सङ्गठनको एउटा सभा आयोजित गरिएको थियो, जसमा मोर्चा महासचिव तथा जिटिए चेयरम्यान अनित थापा प्रमुख रूपले उपस्थित रहेका थिए।
एकपल्ट दार्जिलिङको कर्मचारी वर्गलाई सँग केही बातचित गरौँ भनेर मैले सङ्गठनद्वारा उहाँहरूलाई खबर पठाएको थिएँ र तपाईँहरू छोटो अवधिमै यत्रो सबै भेला भइदिनु भयो अनि यो हलमा नअटेर सबै बाहिर बसेर जतिले सुनिरहनु भएको छ। हाम्रो गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङज्यू तपाईँहरूको लागि आफ्नो कुर्सी त्यागेर एमएलए क्यान्डिडेट भइनु भएको छ र उहाँहरूको लागि म दार्जिलिङमा क्याम्प हालेर बसेको छु। दार्जिलिङको मान्छेलाई बुझाउँदैछु विनय तामाङज्यूले किन जिटिएको कुर्सी त्यागेर एमएलए हुनु पर्यो त्यो कुरा बुझाउँदैछु। तर मैले दार्जिलिङमा काम गर्दै आउँदा दार्जिलिङमा मान्छेहरूले हाम्रो अभियानलाई साह्रो बुझिसकेको जस्तो मलाई लागेको छैन। म गाउँ गाउँ गल्ली गल्ली घुम्दैछु, हेर्दैछु मान्छे हामीले जुन गरिरहेको छौँ हाम्रो अभियानलाई, हाम्रो अभियानमाथि अझै कन्फ्युज छ जस्तो लाग्दैछ मलाई। मैले जे देख्छु त्यही भन्छु, जे फिल गर्छु त्यसरी नै बोलेको हुन्छु। म घुमाएर झुक्काएर बोल्ने आदत पनि छैन अनि बोल्दिनँ पनि म। र 3-4 देखि भयो म पसेको, गाउँ गाउँ गल्ली गल्ली घुम्दैछु, मान्छेलाई बुझाउँदैछु, तर मैले हिँड्दाखेरि मान्छेकोबाट पोजिटिभिटी पाइरहेको छु। मेरो लागि पाएको कुर्सी होइन, मैले तपाईँहरूको लागि, कर्मचारीको लागि, दार्जिलिङवासीको लागि, मिरिकवासीको लागि, कालिम्पोङवासीको लागि पाएको कुर्सी हो। अनि म कुर्सीमा यस्तो बस्नु सक्दिनँ पनि। हेर्नुहोस्, मलाई त्यो कुर्सी सम्झिँदा अहिले नै पोल्दैछ, त्यहाँ प्रब्लमै मात्रै छ। हेर्नुहोस्, केही छैन। मलाई जानु इच्छा लागेको छैन प्र्याक्टिकल भन्नु भने तपाईँलाई त्यहाँनिर, किन म यो पाला भाइस चेयरम्यान हुँदाखेरि म धेरै कम्ती आएँ। यता फर्किँदा पनि पोल्छ, उता फर्किँदा पनि पोल्छ, राम्रोसँगले बुझाउँदा मान्छे रिसाएर जान्छ। त्यस्तो कुर्सी हो त्यो। अनि लालकोटीमा बस्नेलाई सोद्धा हुन्छ, म आउँदा त्यहाँ मेला लागेको जस्तो हुन्थ्यो। अब अहिले झन् चेयरम्यान भएको छु, कस्तो हुन्छ मैले थाहै छैन, अब त्यो कुरो मैले सोच्नु सकेको छुइनँ। तर एउटा कुरो भन्छु, मेरो टाइममा अब त्यहाँ चिज सिस्टम चाहिँ हुँदैन। अब त्यो गेट चाहिँ म हुन्जेल खुलेको हुनुपर्छ, बन्द हुनु हुँदैन। हेर्नुहोस्, त्यो पब्लिकको गेट हो, त्यो कहिले पनि बन्द हुँदैन म हुन्जेल। मैले जति सक्दो म कोसिस गर्छु मान्छेलाई भेट्नु, म सबै चाहिँ सक्दैन। हेर्नुहोस्, म भिक्टिमाइज पनि गर्दिनँ, म त्यहाँ पुगेपछि पार्टी पनि हेर्दिनँ, ट्रान्सफर त कुरै छोडिदिनुहोस्। हेर्नुहोस्, मलाई सबैले मान्नुपर्छ भन्ने कुरा छैन, मलाई सबैले मान्दैन पनि, मलाई सबैको मैले खुसी राख्नु पनि सक्दिनँ। तर मलाई खुसी राखेन भन्दा पनि त्यसलाई म बिजाउँदिनँ पनि। हेर्नुहोस्, म त्यो बिजाउनुको लागि आएको होइन, म बिजाउनुको ठाउँमा आएको, मलाई सरकारले त्यो कुर्सी दिएको होइन।
नाम के पर्यो?
मेरो अनिल राई,
तपाईँ यो एकीकृत कर्मचारी सङ्गठनको चाहिँ के हुनुहुन्छ?
म प्रेसिडेन्ट।
प्रेसिडेन्ट। अच्छा, तपाईँहरूले यो कहिले स्थापना गर्नुभएको?
यो हामीले 17 को नोभेम्बर 11मा।
मा चाहिँ गर्नुभयो कि?
हजुर
अनि आज यो जुन चाहिँ तपाईँहरूको एउटा सभा राख्नु भएको छ, यसको विषयमा अलिक बताउनुहोस् न।
हजुर। यो सभा चाहिँ किनभने अब हामी भनेको चाहिँ यहीँ जिटिएमै बसेर काम गर्नुपर्छ होइन। अब जिटिएसँग हाम्रो मतभेद नहोस्, जो चाहिँ अब लालकोटीमा बसेको छ लालकोटीले नै गर्नुपर्छ हाम्रो, र बङ्गाल सरकारले दिनुपर्ने कुरा हो हामीलाई त। हामी केन्द्रमा जाइरहनु सक्दैनौँ र हामी यहाँ लालकोटीमा जो मान्छे आएर बस्छ उनीहरूसँग हामी चाहिँ मिलेर बस्नुपर्छ। किन कर्मचारीहरू धेरै वर्ष नै भिक्टिमाइजहरू भएको छ, धेरै सहुलियतहरू पाएको छैन। त्यो विषयले गर्दा चाहिँ हामीले धेरै लामो सोच्यौँ कि लालकोटीमा बस्नेहरूसँग र बङ्गालमा बस्ने जो सरकार छ उहाँहरूसँग मिलेर बस्दा चाहिँ हाम्रो कर्मचारीको राम्रो हुन्छ भनेर चाहिँ हामीले खासमा चाहिँ आजको सभा राख्नुको कारण त्यो हो। अनि योपालिको इलेक्सनमा कर्मचारीले चाहिँ आफूलाई हेरेर इलेक्सनमा मतदान गर्नु पर्यो।
दार्जिलिङ विधानसभा उपचुनावका निम्ति भारतीय जनता पार्टी उम्मेद्वार निरज जिम्बाले हिजोदेखि धुवाधार प्रचार गरिरहेका छन्। यसै क्रममा आज उनले दार्जिलिङ सहरको गान्धी रोड हुँदै कोतवाली डाली, गुम्बा अनि निम्की डाँडासम्म घर घर तथा पसल पसलमा गएर आफ्नो चुनाव प्रचार गरे।
जिन्दाबाद, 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 जिन्दाबाद।
एउटा यहाँ देऊ मेरो।
जिन्दाबाद। एक हो, एक हो। जिन्दाबाद।
पछाडि, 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 पछाडि।
जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। जिन्दाबाद।
सबलाई भनिदिनुहोस् घरतिर। कमलको चिन्ह, कमलको चिन्हमा सबैभन्दा वृद्ध कमलको चिन्ह एकदम मैले भन्नु पर्दैन। भावीहरूलाई नमस्कार।
यहीँ बस्नुहोस् न, यहीँ बस्नुहोस्।
आशीर्वाद तपाईँको भोटभन्दा ठुलो आशीर्वाद हो। भोटभन्दा ठुलो। सबैलाई नमस्कार। बाबालाई नमस्कार।
जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा।
हाम्रो प्रवक्ता, thank you so much.
Gorkha, जय गोर्खा।
अन्तिम दिन साथ।
जिन्दाबाद, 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 जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा। जिन्दाबाद, जिन्दाबाद।
पहाडको सान, पहाडको बाघ विमल गुरुङज्यूलाई यो जग्गामा ल्याउने जनताको दायित्व हो, हाम्रो दायित्व हो। र आगामी चुनावमा हामीलाई विजयी तुल्याए बापत हामी विमल गुरुङज्यूलाई फेरि उनको सही स्थानमा ल्याएर स्थापना गर्ने हामी तपाईँलाई वचन दिँदछौँ।
हामीले यहाँ जे गरिरहेका छौँ या जे गर्यौँ, यो केवल भावनात्मक कुरा मात्रै होइन, किनभने यो कुरासँग गोर्खाको र यो पहाडको, यो भूभागको भविष्य जोडिएको छ। अनि त्यो भविष्य हाम्रो अध्यक्ष विमल गुरुङज्यूको यहाँ आगमनपछि मात्रै त्यसको साँचो, त्यसको चाबी खुल्नेछ। र उहाँले आज जुन वचन तपाईहरुलाई दिनुभएको छ, हामी गोर्खा जनमुक्ति मोर्चाको पक्षबाट उहाँलाई हामी अहिले नै मुरी मुरी धन्यवाद दिँदै यस कुरालाई आज।
भारतीय जनता पार्टीको पक्षबाट म सम्पूर्ण यहाँको जनतालाई विश्वास आश्वस्त जनाउँछु कि सम्पूर्ण यस जुन क्षेत्रमा जुन अत्याचार भएको छ र जुन गोर्खा जातिमाथि जुन अत्याचार भएको छ, हामी सधैँ गोर्खा जातिको पक्षमा रहनेछ बीजेपी। अनि अवश्य 2019मा बीजेपीको सरकार बनिनेछ, जुन शक्तिशाली सरकार नरेन्द्र मोदीज्यूको नेतृत्वमा सरकार बनिएको दिन समस्त गोर्खा जातिको जुन माग छ त्यो माग पुरा हुने हामीलाई पूर्ण आशा छ।
दार्जिलिङ विधानसभा उपचुनावको निम्ति स्वतन्त्र उम्मेद्वारको रूपमा उठेका सरोज थापालाई कङ्ग्रेस पार्टीको पनि समर्थन हासिल भएको छ। पहिलेबाटै क्रामाक्पा पार्टीद्वारा समर्थन जनाइसकेको उम्मेद्वार थापालाई आज बुधबार राष्ट्रिय कङ्ग्रेसले पनि समर्थन जनाएको स्वयं उम्मेद्वार सरोज थापाले सिलगढीमा पत्रकारहरूलाई सम्बोधन गर्दै जानकारी दिएका छन्। पत्रकार सम्मेलनमा कङ्ग्रेस नेता शङ्कर मालाकार पनि उपस्थित रहेका थिए।
पहली बात तो यह है कि दार्जिलिंग में जो विधानसभा का उपचुनाव हो रहा है उसमें मैं बतौर निर्दलीय उम्मीदवार खड़ा हो रहा हूं और निर्दलीय उम्मीदवार के तौर पर हमने जितने भी पार्टीज हैं जो मुझे लगता है कि लाइक माइंडेड है और जो देश का उन्नति और इस क्षेत्र का उन्नति चाहते हैं, उनके साथ मिलजुल कर और उनकी सहमति और सहयोग लेकर उनके साथ काम करें और वो मुझे मेरे निर्दलीय उम्मीदवारिता को सहयोग करें। तो इसलिए मैंने सबसे पहले पहल किया था सीपीआरएम क्रमाकपा पार्टी के साथ एक संवाद करने के लिए और उनके साथ जब बातचीत का दौरा शुरू हो गया तो उन्होंने परसों के दिन उन्होंने फॉर्मली सपोर्ट मेरे कैंडिडेचर के लिए जाहिर किया और जिसके लिए मैं बहुत शुक्रगुजार हूँ। तो उन्होंने उस दिन कहा कि वो अपना कैंडिडेट नहीं देंगे और स्वराज थापा को, एक इंडिपेंडेंट उम्मीदवार को अपना समर्थन देंगे। तो आज इसका एक दूसरा दौर है। मैंने इसी सिलसिले में कांग्रेस पार्टी को भी समर्थन के लिए अप्रोच किया था। उनको मैंने बाकायदा चिट्ठी दिया है और उनसे आग्रह किया है कि मेरे जो निर्दलीय उम्मीदवार मैं बतौर खड़ा हूँ, मुझे समर्थन दे, ताकि जो हिल्स में दार्जिलिंग उपचुनाव में एक तरफ है टीएमसी सपोर्टेड कैंडिडेट विनय तामाङ और जो कि गोर्खा जनमुक्ति मोर्चा विनय गुट के लीडर है, और दूसरी तरफ है भारतीय जनता पार्टी के नीरज जिम्बा, जो पहले जीएनएलएफ के स्पोक्सपर्सन रहे हैं, अब वो बीजेपी के कैंडिडेट होकर खड़े हो रहे हैं और उनको समर्थन है गोर्खा जनमुक्ति मोर्चा विमल गुरुंग फैक्शन का। तो तीसरी तरफ मैं चाह रहा था कि एक त्रिकोणीय फाइट हो, लड़ाई हो, जिसमें क्रमाकपा, कांग्रेस और जितने भी दूसरे लाइक माइंडेड पार्टीज हैं, जैसे गोरखा लीग हो गया, जैसे जाप हो गया, तो ये सारी पार्टियां, जन आंदोलन पार्टी जो डॉक्टर हरका बहादुर छेत्री का है, ये सारी पार्टियां अगर मेरे उम्मीदवारिता को मुझे निर्दलीय कैंडिडेट बतौर अगर समर्थन करते हैं तो एक त्रिकोणीय फाइट हो जाता है, एक अल्टरनेटिव फ्रंट हम तैयार कर सकते हैं। तो इस सिलसिले में हमने कांग्रेस पार्टी के सामने अपना आग्रह रखा है। अब इनका जो हिल का लीडरशिप है और केंद्रीय लीडरशिप है, इस बात को वो बहुत अच्छी तरीके से सोच रहे हैं और एक दो दिन में बिल्कुल इसके जवाब देंगे। ये बात हमको उनके लीडरशिप ने अपनी तरफ से जना दिया है।
আমাদের কাছে দুইটা রাজনৈতিক দল এবং একজন নির্দলীয় আমাদের কংগ্রেসের সমর্থন চেয়েছে। তার মধ্যে নির্দলীয় সরোজ থাপা এবং এবিজিএল এর একটা ফ্যাকশন গ্রুপ সমর্থন চেয়েছে। আমরা যেহেতু একটা রাষ্ট্রীয় দল, আমাদের দলের সিদ্ধান্ত সবসময় গ্রহণ করে এআইসিসি এবং PCC।
Run with रोशनी फाउन्डेसनद्वारा प्रतिवर्ष आयोजित हुँदै आएको कालेबुङ हाफ म्याराथन दौड प्रतियोगिता अन्तर्गत यसपालिको निम्ति आज बुधबार कालेबुङदेखि पेदुङसम्म पाँचौँ चरणको दौड प्रतियोगिता सम्पन्न भयो। पुरुष एवं महिला दुवै वर्गमा आयोजित यस दौड आज बिहान कालेबुङ थाना डाँडादेखि सुरु भएर पेदुङ सेन्ट जर्ज मैदानमा आइपुगेपछि समाप्त गरिएको थियो। 170 जना पुरुष एवं महिला प्रतिभागीहरूले भाग लिएको यस हाफ म्याराथन दौड प्रतियोगिता अन्तर्गत दुवै वर्गका प्रथम, दोस्रो अनि तेस्रो प्रतियोगीले आगामी 2020मा आयोजित हुने मुम्बई हाफ म्याराथन दौड प्रतियोगितामा अंशग्रहण गर्न पाउनेछन्। प्रतियोगिताको पुरुष वर्गमा नारायण तामाङ प्रथम भए भने दोस्रो अनि तेस्रो स्थानमा रोहित हरिजन अनि विवेक छेत्री विजेता बनेका छन्। यस्तै प्रकारले महिला वर्गको दौडमा समीक्षा राई, पण्डिमित लेप्चा अनि वन्दना सुब्बा क्रमशः प्रथम, द्वितीय अनि तृतीय बनेका छन्। कार्यक्रममा पेदोङ स्थित भारतीय सेनाको 164 माउन्टेन डिभिजनका ब्रिगेडियर विकास भारद्वाज मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। प्रतियोगिताबारे रन विथ रोशनी फाउन्डेसनकी संस्थापिका तथा अन्तर्राष्ट्रिय धाविका रोशनी राईले विस्तारित जानकारी दिएका छन्।
हाम्रो यो फिफ्थ कालिम्पोङ हाफ म्याराथन भर्खरै सकियो। अनि यसबाट चाहिँ फर्स्ट सेकेन्ड थर्ड सेलेक्सन भएर भएको फर्स्ट सेकेन्ड थर्ड भएको भाइ र बहिनीलाई चाहिँ हामीले मुम्बई म्याराथन 2020मा लगेर जाँदैछौँ। अनि यो आजको हाम्रो म्याराथनमा चाहिँ 170 पार्टिसिपेन्ट्सहरू हुनुहुन्थ्यो है। बिहार, झारखण्ड, उडिसाहरूबाट थुप्रै रनर्सहरू सिक्किमबाट आउनु भएको थियो। अनि हामीले यो म्याराथन गर्दाखेरि चाहिँ हाम्रो यहाँनिर पुलिस चेक पेदोङ चेक पोस्टको ओसीको सहयोग पाएको थियौँ भने आइसी कालिम्पोङबाट पनि धेरै सहयोग पाएको थियौँ। एसपी हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, डिएम एसपीहरू सबैलाई। अनि हामीले बाइकर्सहरूको पनि हामीले रोयल एनफिल्ड एसोसिएसनकोबाट सहयोग पाएको थियौँ। अनि बाटोभरि कालिम्पोङदेखि पेदोङसम्म जति पनि एसोसिएसनहरू छ उनीहरूलाई रिक्वेस्ट गर्दामै उनीहरूले पानीहरू लिएर उहाँहरूले हामीलाई सपोर्टहरू गरिदिनु भएको थियो। उहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि स्पेसली रनर्सहरूले टाढो टाढोबाट आएर यो हाम्रो इभेन्टलाई सक्सेसफुल गरिदिनु भएकोमा हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि हाम्रो यो चाहिँ एभ्री इयर फर्स्ट मेमा चाहिँ कालिम्पोङ म्याराथनको द्वारा हामीले कालिम्पोङ कस्तो छ, पेदोङ कस्तो छ है हामीले चिनाउने कोसिस हो। अनि यो हाम्रो म्याराथनको के भन्छ मेडल्स हामीलाई स्पोन्सर गर्नुभएको थियो चेन्नई निट्सले। अनि के भन्छ त्यो मेडलमा पनि हाम्रो स्लोगन छ we are Gorkhas proud to be Indian. यो मेसेज चाहिँ अल ओभर इन्डिया नै जाँदछ। यो हामीले यहाँनिर सुनिराखेको छौँ आइडेन्टिटी क्राइसिसको छ, त्यसै कारण हामीले गोर्खाल्यान्ड हुनुपर्छ भन्ने कुरा। अनि स्पोर्ट्सको थ्रुबाट पनि यो हाम्रो सानो आन्दोलन नै जारी छ है। हामीले जसरी पनि हुन्छ we are Gorkhas proud to be Indian भन्ने मेसेज चाहिँ स्प्रेड गरेको। अनि हाम्रो मेन भिजन चाहिँ अब रन विथ रोशनीको टिम गोर्खाहरू इन्टरनेसनल म्याराथनहरूमा, ओलम्पिकहरूमा जाँदाखेरि मिडियामा बोल्ने मौका पाउँछन्। त्यस बेला चाहिँ हामी को हौँ भनेर हामीले एक सेन्टेन्स मात्रै we are Gorkhas proud to be Indian भन्दा मात्रै पनि हामीलाई चिन्छ। हाम्रो चिनारी को जुन चाहिँ क्राइसिस छ त्यो कुरामा अलिकति पनि अब हामीलाई के भन्छ सहायता हुन्छ भन्ने हामीले सोचेको छौँ।
कथाकार छुदेन काबिमो कृत उपन्यास फात्सुङको बुधबार विमोचन गरियो। सम्बोधन प्रकाशनको आयोजनामा कालेबुङको एक रेसिडेन्सीमा पुस्तक फात्सुङ अर्थात् माटोको कथाको कवि राजेन्द्र भण्डारी, मनप्रसाद सुब्बा, उदय थुलुङ, सुधीर छेत्री लगायतका साहित्यकारहरूको बाहुलीबाट उक्त पुस्तकको विमोचन गरिएको थियो। कार्यक्रमको अवधि समकालीन आख्यानको सरोकार विषयलाई लिएर प्यानल डिस्कसन पनि गरिएको थियो।
र मैले लेख्नु खोजेको चाहिँ उपन्यासमा के भन्दाखेरि दार्जिलिङ जुन चाहिँ छ है, हामी बसेको बाँचेको दार्जिलिङ जुन चाहिँ छ, त्यो बाहिरबाट हेर्दा चाहिँ एकदमै राम्रो देख्छ नि त, सुन्दर देख्छ। टुरिस्टले खिचेको फोटो जस्तो कति सुन्दर छ दार्जिलिङ। तर दार्जिलिङको भित्र पनि आफ्नै समस्या छ, सानो सानो दार्जिलिङभित्र सानो सानो समस्या जस्तो यहीँबाट हेर्नु भने पनि कालेबुङमै हेऱ्यो भने पनि कालेबुङको सानो सानो कालेबुङ पनि छन्, जस्तो पाबुङ भयो होइन, मलबुङ भयो, दलप्चन भयो, लोलेगाउँ भयो, गिडबलिङ भयो भने त्यो सानो सानो कालेबुङ जसको चाहिँ सरकारी कागजमा चाहिँ कालेबुङ लेखिबस्छ, तर त्यहाँको मान्छेले कालेबुङ नदेखि पनि मर्नुपर्ने अवस्था छ क्या। मैले खास चाहिँ यो किताबमा चाहिँ लेख्नु खोजेको त्यही सानो सानो दार्जिलिङ र सानो सानो कालेबुङको कथा हो।
Ethnic School of Medical Scribing Private Limited. हामी भारतमा मेडिकल स्क्राइबिङमाथि सर्टिफिकेट प्रोग्राम उपलब्ध गराउँदछौँ। 9 महिनाको त्रिस्तरीय सिपिएमएस सर्टिफिकेट प्रोग्राम अब तपाईँको घर आँगन कालेबुङमा। Guaranteed industry internship while study. Training गरेको पाँचौँ महिनादेखि तपाईँले स्टाइपेन्ड पाउनुहुनेछ। 100% प्लेसमेन्टको guarantee. Post on job training अर्थात् ट्रेनिङ सकिने बित्तिकै मासिक वेतन 40,000 रुपियाँ सुरु हुनेछ। ट्रेनिङ गर्न इच्छुक व्यक्तिको शैक्षिक योग्यता कम्तीमा 12औँ कक्षा। Ethnic School of Medical Scribing, East Main Road, Kalimpong. सम्पर्क गर्नुहोस् 7407090675 अथवा 9593677454। तपाईँ इमेलद्वारा पनि सम्पर्क गर्न सक्नुहुनेछ, ethnicmedscribing@gmail.com। अधिक जानकारीको निम्ति भिजिट गर्नुहोस् www.ethnicmedscribing.com। Bajaj Kalimpong Auto Works, 9th Mile, Injindara. Get the power with India's #1 sports bike. Special features DTSI technology, dual channel ABS, full LED with AHO and many more. Now available Pulsar 150 Classic Neon, Pulsar 180 DTS HF new model, Pulsar 220 ABS, Pulsar NS 200 and ABS or non-ABS, Pulsar RS 200 ABS or non-ABS, Pulsar NS 160, Avenger 180 Street, Avenger 220 Street, Avenger 220 Cross, KTM 200 Duke, KTM 200 RC, KTM 390. Facilities: finance available with low rate of interest and minimum down payment. Queries 9832347561, 9083198793. We provide bike shower and servicing at Bajaj Service Center near SUMI Kalimpong. Call us 9083364492. Bajaj Kalimpong Auto Works, 9 Mile, Injindara, Kalimpong.
The world's favorite Indian.
Mobile Point Showroom. All companies mobile handset available here. Samsung, Nokia, Oppo, Vivo, Mi, etc. Other facilities: mobile related accessories, earphone, charger, memory card, pen drive, power bank, battery, etc. SIM card and recharge voucher service for Jio, Airtel and Vodafone. For easy to more queries, Contact to Mr. Dinesh Tamang, dial 9614909000 or visit Palladium Building, ground floor, Dambar Chowk, Mobile Point, Kalimpong. Mobile Point Showroom. SS Motors Honda, India's most successful scooty, Honda. Honda special features are solid metal body, triple brake or combined brake, tubeless tire, brake lock system, safety key lock. Now available new with different colors in Kalimpong. Activa 1, Activa 5G, Dio, Activa 125, Aviator, Grazia with or without disc brake. Finance going on with low rate of interest and minimum down payment. Other facilities, SS Honda Scooty Service Center, also scooty parts available at SUMI area, Kalimpong. Contact 8172071875. Please note, bank passbook, latest transactions up to 6 months. For more queries, dial 90831 98793 or 8172063199. SS Motors Honda, 9th Mile, Engine Dara, Kalimpong.